हेलो एभ्रिवान, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म हजुरहरूलाई सोयाबिनको छोइला बनाएर देखाउँदैछु। यसरी पहिला छोइला लिएँ, त्यसपछि मैले एकछिन भिजाएँ, 10-15 मिनट भिजाएँ। यसरी हेर्नुहोस् गाइस, यसरी यो सोयाबिन भिजाएपछि मसिनो निचारेर त्यसलाई सानसानो बनाएर काट्ने, यसरी काट्नु पर्दछ। हेर्नुहोस्, त्यसपछि त्यसलाई अलिअलि गरेर तावामा तेलमा फ्राई गर्नु पर्दछ। ल हेर्नुहोस्, यसरी फ्राई गर्नु पर्दछ यसलाई। अनि त्यसपछि त्यसलाई राख्नलाई टमाटर उसिने, टमाटर यसरी उसिनिसकेपछि हरियो खुर्सानी, लसुन, अदुवालाई मसिनो गरेर काट्ने। त्यसपछि नुन, हरियो खुर्सानी, लसुन, अदुवालाई राखेर यसरी मैले गरिसकेपछि अब यसलाई मैले मिक्सरमा पिन्दैछु। हेर्नुहोस्, यसरी मिक्सरमा मसिनो गरेर पिन्नु पर्दछ। यसरी मसिनो गरेर पिनेको, मिक्सरमा पिनिसकेको यसरी मेरो यो सोयाबिन फ्राई गरेर रेडी भयो। ल हेर्नुहोस्, त्यस अनि मिक्सर गरेको त्यो सबै मिक्स गरेको मैले अब यस सोयाबिनमा मैले राख्नेछु। हेर्नुहोस्, यसरी मैले राखेँ। ल हेर्नुहोस्, मसिनो गरेर पिने सबै थोक त्यसरी मैले अब मिक्स गरेँ। अब यसलाई मैले गरेँ, त्यसमा राखेँ। त्यसपछि मैले त्यसमा सबै नुन, खुर्सानी, हरियो राखेपछि, खुर्सानी राखेपछि मैले तोरीको तेल अलिकति राखेँ। त्यस तोरीको तेल राखिसकेपछि मैले बेसरी हातले त्यसलाई मोल्नु पर्दछ। त्यसमा अलिकति टिमुर पनि राख्नु पर्दछ है साथीहरू। र हजुरहरूलाई कस्तो लाग्छ सोयाबिनको छोइला? मलाई त एकदमै मनपर्छ। हजुरहरू पनि मेरो यो युट्युब च्यानललाई बनाएर खानुहोला। ल हेर्नुहोस्, कस्तो यो बेसरी मोल्नु पर्दछ है, 5-6 मिनटै मोल्नुपर्छ। मेरो यसरी मसौरा सोयाबिनको मसौरा के अरे सोयाबिनको छोइला तयार भयो। मेरो यो युट्युब च्यानल हेरेर प्रतिक्रिया दिनुहोला। हजुरलाई लाइक एन्ड कमेन्ट गर्नुहोला।